हेलो साथीहरू, welcome to my channel Civiology। आज चाहिँ हामी च्याप्टर 10 को न्युमेरिकल सुरु गर्न गइरहेको छौँ। योभन्दा अगाडि हामीले थ्योरी बनाइसकेको छौँ यो च्याप्टर 10 को। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यो न्युमेरिकल सल्भ गर्ने तरिका भने चाहिँ हाम्रो दुई टाइपको छ। एउटा भनेको हाम्रो एप्रोक्सिमेट एनालाइसिस अथवा त्यसलाई सिम्प्लिफाइड मेथड पनि भनेर भन्छ। अर्को भनेको चाहिँ हाम्रो एक्चुअल मेथड छ। आज चाहिँ हामी एप्रोक्सिमेट एनालाइसिस पहिला गर्छौँ, त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्चुअल मेथड पनि गर्छौँ है त। एप्रोक्सिमेट मेथडबाट गर्दै गर्दाखेरि भनेको चाहिँ हाम्रो भ्यालु भनेको चाहिँ हाम्रो एप्रोक्सिमेट नै आउँछ, यानि कि तपाईँको एक्ज्याक्ट भ्यालु चाहिँ आउँदै आउँदैन। यो भनेको चाहिँ हाम्रो टेन्टेटिभ क्यालकुलेसन गर्नुको लागि युज गरिन्छ। जस्तो हाम्रो निकाल्नु पर्ने यो च्याप्टरमा न्युमेरिकल भनेको चाहिँ हाम्रो डी निकाल्नु पर्ने हुन्छ। डी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको पेनिट्रेसन डेप्थ हो। पेनिट्रेसन चाहिँ के को हो भन्दाखेरि तपाईँको यो हामीले सिट पाइल गाडेको हुन्छौँ, सिट पाइल बनाएको हुन्छ। सिट पाइल चाहिँ हाम्रो ड्रेज लेभलभन्दा तलतिर चाहिँ हाम्रो कति लेभलसम्म, कति हाइटसम्म चाहिँ हामीले पेनिट्रेट गर्नुपर्ने हुन्छ, यो डेप्थ चाहिँ कति राख्नुपर्ने हुन्छ भनेर यो डीको भ्यालु निकाल्नुपर्ने हुन्छ। यो डीको भ्यालु क्यालकुलेसन गर्ने तरिका भनेको एप्रोक्सिमेट एउटा छँदैछ, अर्को भनेको एक्चुअल मेथड। एक्चुअल मेथडबाट चाहिँ एक्ज्याक्ट भ्यालु आउँछ, एप्रोक्सिमेट मेथडबाट चाहिँ हाम्रो अलिकति टेन्टेटिभली भ्यालु आउँछ, त्यसको नजिक वरिपरिको भ्यालु आउँछ। तर हाम्रो एप्रोक्सिमेट मेथड भने चाहिँ एकदम सजिलो पनि छ, छिटो पनि छ। एक्चुअल मेथड भने चाहिँ एकदम लेन्दी पनि छ। अनि इक्जाममा गर्दै गर्दाखेरि पनि हाम्रो यो एक्चुअल मेथडबाट आयो भने चाहिँ अन्तिममा गर्नु होला, किनकि एकदम लेन्दी मेथड छ है त। अब एप्रोक्सिमेट मेथडबाट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो एउटा एजुम चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर हेरौँ, एप्रोक्सिमेट एनालाइसिसको के छ भन्दाखेरि एउटा टेन्टेटिभ क्यालकुलेसनको लागि युज गरिन्छ अरे यसलाई। त्यस पछाडि भनेको हाम्रो एजुम चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको यो राइट साइडको, अब यो पाइल भयो, पाइलभन्दा यो साइडको लागि चाहिँ हाम्रो के गर्छौँ, के एजुम गर्छौँ भन्दाखेरि सबै यहाँनिर भएको ब्याकफिलले चाहिँ के दिन्छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर दिन्छ भनेर चाहिँ एजुम गर्छौँ अरे। अनि यो पाइलभन्दा लेफ्ट साइडको भागमा जति पनि ब्याकफिल छ तिनीहरूले चाहिँ के दिन्छ भनेर एजुम गर्नु पर्यो भन्दाखेरि प्यासिभ प्रेसर दिन्छ भनेर चाहिँ एजुम गर्नुपर्ने भयो। भनेपछि हाम्रो एप्रोक्सिमेट एनालाइसिसमा चाहिँ एजुम गर्नुपर्ने के छ भन्दाखेरि मेन गरेर एक्टिभ अर्थ प्रेसर राइट साइडमा, लेफ्ट साइडमा भने चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसरमा एजुम गर्नु पर्यो। अब त्यस पछाडि भनेको त्यही अनुसारको चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। यसमा समस्याको कुरा केही पनि छैन, जस्ट यहाँनिर क्यालकुलेसन मात्रै गरेको। Summation H is equal to 0 गर्दाखेरि P1 minus P2 is equal to 0 गऱ्यो। त्यसपछि P1 को भ्यालु चाहिँ हाम्रो यहाँनिर क्यालकुलेसन गरेर निकालेको मात्रै हो, यसमा समस्याको कुरा भएन। यहाँनिर क्यालकुलेसन गर्दै गर्दाखेरि न्युमेरिकलमा हामी बुझि नै हाल्छौँ, यसको ठुलो कुरा भएन है त। अब त्यस पछाडि भनेको चाहिँ हामी डाइरेक्ट न्युमेरिकलतिर लाग्छौँ। यहाँ न्युमेरिकलमा यहाँनिर के भनेको छ भन्दाखेरि find the actual depth of the penetration of cantilever sheet pile by approximate method भनेर भनेको छ। एप्रोक्सिमेट मेथडबाट चाहिँ हामीले actual depth of the penetration निकाल्नु पर्ने हुन्छ, यानि कि डीको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब त्यस पछाडि यहाँनिर फिगरमा चाहिँ के दिएको छ भन्दाखेरि यहाँनिर लेभल लेभल यो दिएकै छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँ ड्रेज लेभल दिएको छ। ड्रेज लेभलभन्दा मुनिको हाइट भनेको चाहिँ डी दिएको छ। यो डीको भ्यालु नै चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो सोल्युसन गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो च्याप्टर 3 मा जुन चाहिँ न्युमेरिकल गरेको थियो नि, ठ्याक्कै हाम्रो प्रोसेसहरू भनेको चाहिँ त्यही नै हुन्छ, सेम हुन्छ। जस्ट यहाँनिर भ्यालु चाहिँ के आउँछ भन्दाखेरि डीको भ्यालु आउँछ है त। अब सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यालकुलेसन अफ कोफिसियन्ट गर्छौँ। क्यालकुलेसन कोफिसियन्ट भने चाहिँ के छ भन्दाखेरि जस्तो हामीले एजुम के गरेछ भन्दाखेरि यतातिर एक्टिभ लागेछ, यतातिर प्यासिभ लागेछ भनेपछि हाम्रो एक्टिभ कोफिसियन्ट पनि निकाल्नु पर्यो, प्यासिभ कोफिसियन्ट पनि निकाल्नु पर्यो। भनेपछि हाम्रो केए पनि निकाल्नु पर्यो, केपी पनि निकाल्नु पर्यो है। केए को भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1 माइनस साइन फाइ हुन्छ, त्यस पछाडि भनेको 1 प्लस साइन फाइ हुन्छ। त्यसो केपी भनेको चाहिँ ठ्याक्कै अपोजिटमा, यसको अपोजिट के हुन्छ भन्दाखेरि यो प्लस चाहिँ माथि जान्छ, प्लस साइन फाइ, त्यस पछाडि भनेको तल माथिको माइनस चाहिँ तल्लोमा झर्छ, 1 माइनस साइन फाइ भयो। यतिबाट चाहिँ हाम्रो भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ कति आउँछ भन्दाखेरि 0.271 आउँछ। त्यस पछाडि भनेको हाम्रो 3.69 आयो। त्यस पछाडि भनेको चाहिँ हामी राइट साइडको लागि एकपल्ट गर्छौँ, त्यस पछाडि लेफ्ट साइडको लागि चाहिँ एकपल्ट गर्छौँ है त। अब on the right side of the sheet pile, यानि कि यो सिट पाइल भनेको चाहिँ यहाँनिर छ है त। यो एउटा यो धर्का जुन चाहिँ छ नि, यो नै यसलाई चाहिँ सिट पाइल मान्नुपर्ने हुन्छ। सिट पाइलभन्दा राइट साइडको लागि मान्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो लेभल एएमा जानु पर्यो, लेभल बिबीमा जानु पर्यो। त्यस पछाडि भनेको हाम्रो लेभल सिसीमा यसरी लेभल लेभलमा चाहिँ हाम्रो क्यालकुलेट गर्दै गर्नु पर्यो। हामीले एक्टिभ अर्थ प्रेसरहरूलाई चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। अब यो यसलाई क्यालकुलेसन गर्नु त समस्याको कुरा भएन, योभन्दा अगाडि पनि हामीले गरिसक्यौँ। अब लेभल एएमा भनेको चाहिँ हाम्रो टोटल प्रेसर कति हुन्छ भन्दाखेरि summation V is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 0 हुन्छ। यानि कि तपाईँको यो लेभलभन्दा माथितिर केही लोड छ त? छैन नि। लोड छैन भने चाहिँ हाम्रो माटो पनि छैन, लोड पनि छैन भनेपछि हाम्रो 0 हुन्छ जहिले पनि। अनि यु भनेको चाहिँ के हो भन्दाखेरि पोर वाटर प्रेसर, यानि कि यहाँनिर चाहिँ यो लेभलमा चाहिँ पानी छ छैन भनेर हेर्ने हो। यो एए लेभलमा पानी छैन भनेपछि हाम्रो 0 हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो समेसन सरी सिग्मा भी ड्यास भनेको चाहिँ के हो भन्दाखेरि इफेक्टिभ स्ट्रेस हो। इफेक्टिभ स्ट्रेस भनेको चाहिँ हाम्रो यो माइनस यो हुन्छ, सिग्मा भी माइनस you हुन्छ, is equal to चाहिँ हाम्रो 0 को 0 नै हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो राइट साइडमा चाहिँ हामीले के एजुम गरेको थियो भन्दाखेरि तपाईँको एक्टिभ अर्थ प्रेसर एजुम गरेको थियो नि त है। त्यही भएर चाहिँ हाम्रो के निकाल्नु पर्यो भन्दाखेरि सो एक्टिभ अर्थ प्रेसर भनेको चाहिँ हाम्रो पिए लेख्छौँ। पिएको भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि केए कोफिसियन्ट भयो, सिग्मा भी ड्यास भयो, त्यसपछि minus 2C root under KA हुन्छ। अब त्यसपछि केएको भ्यालु चाहिँ 0.271 आएको थियो भने यसको भ्यालु 0 भइहाल्यो, माइनस 2 इन्टु सीको भ्यालु पनि 0 छ, त्यस पछाडि भनेको 1 कति 0.271 भयो, यो भनेको चाहिँ हाम्रो 0 नै भयो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि लेभल बीमा जान्छौँ। लेभल बीमा जाँदाखेरि भने चाहिँ हाम्रो यहाँनिर झुक्काउनु सक्ने चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर केही त्यस्तो केही पनि साइनहरू नभए पनि, जस्तो फाइको भ्यालुहरू, गामाको भ्यालुहरू यहाँनिर केही नदिए पनि हामीले यहाँनिर चाहिँ यो लेभलभन्दा मुनि चाहिँ यहाँनिर सोइल छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यहाँनिर यसको भ्यालु नै चाहिँ ठ्याक्कै यो यहाँनिरको भ्यालु हुन्छ, यानि कि यो प्रोपर्टिज र यो प्रोपर्टिज सेम हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब लेभल बीबीमा गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको sigma B total stress, total stress भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो बी लेभलमा बस्ने, बी लेभलभन्दा माथि चाहिँ के के वेट लागेको छ भन्दाखेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि सोइलहरू छ। सोइल भनेको चाहिँ हाम्रो के छ, गामा चाहिन्छ, त्यसको गामा भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 19 दिएको छ। इन्टु के गर्नु पर्यो भन्दाखेरि तपाईँको हाइट दिनु पर्यो। हाइट भनेको चाहिँ हाम्रो 4 छ, त्यस पछाडि भनेको हाम्रो यति नै आयो। त्यस पछाडि भनेको पोर वाटर प्रेसर हेर्नु पर्यो। वाटर भनेको चाहिँ हाम्रो यो लेभलमा कुनै पनि छैन, योभन्दा मुनि मात्रै वाटर छ भनेको चाहिँ हाम्रो 0 भइहाल्यो। सिग्मा भी ड्यास भनेको पनि हाम्रो यो नै आयो यो भ्यालु। त्यस पछाडि भनेको चाहिँ हाम्रो के निकाल्नु पर्यो, पिए निकाल्नु पर्यो। पिए निकाल्ने फर्मुला हुने नै भयो। अब त्यस पछाडि भनेको चाहिँ हामी एकैचोटि के गर्न सक्छौँ भन्दाखेरि तपाईँको नि यो लेभल डी छँदैछ, डीमा भनेर एकपल्ट निकाल्दै नै हुन्छ, तर हाम्रो एकैचोटि हामी के पनि निकाल्न सक्छौँ भन्दाखेरि सी लेभलमा पनि निकाल्न सक्छौँ, किनकि हाम्रो यहाँनिर प्रोपर्टिज यो वाटर छँदैछ। वाटर लेभल भनेको चाहिँ हाम्रो सबै एउटै छ होइन। अनि त्यसपछि वाटर लेभल सरी वाटर भने चाहिँ हाम्रो यो लेभलबाट तलसम्म छ भनेपछि हाम्रो के हुन्छ, एउटै प्रोपर्टिज हुने भयो नि, त्यही भएर चाहिँ हामी एकैचोटि सीसी लेभलमा पनि निकाल्न सक्छौँ। तर डी अनि सी भनेर चाहिँ हाम्रो बेग्ला बेग्लै निकाल्दा पनि केही फरक चाहिँ पर्दैन। जस्ट हामीले अलिकति छिटोको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सी लेभलमा जान्छौँ। सी लेभलमा भने चाहिँ हाम्रो यहाँनिर टोटल स्ट्रेस निकाल्नु भयो। टोटल स्ट्रेस भने चाहिँ हाम्रो यो लेभलमा बस्ने त्यहाँदेखि माथिको हाम्रो जति पनि लोडहरू छ तिनीहरूलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो। सुरुमा त हामी के क्यालकुलेट गर्छौँ, यसको गर्छौँ। यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 19 इन्टु 4 हुन्छ। प्लस के गर्नु पर्यो भन्दाखेरि यहाँदेखिको अब यो भने चाहिँ हाम्रो गामा निकाल्नु पर्ने हुन्छ। गामा भने चाहिँ हाम्रो यहाँनिरको अब यो वाटरको चाहिँ गामा हाम्रो बेग्लै हुन्छ, किनकि हाम्रो यो सेचुरेटेड हो नि त। यो भने चाहिँ हाम्रो भिजेको पोर्सन हो भने चाहिँ हामी सेचुरेटेड निकाल्नु पर्ने, तर हाम्रो यहाँनिर चाहिँ हाम्रो गामा सबको मात्रै भ्यालु दिएको छ। गामा सबको भ्यालु निकाल्नुको लागि चाहिँ हामी के सरी गामा सेचुरेटेडको भ्यालु चाहिँ निकाल्नुको लागि के गर्छौँ भन्दाखेरि gamma saturated is equal to gamma sub plus के गर्छौँ भन्दाखेरि गामा वाटर गर्छौँ, यानि कि युनिट वेट अफ वाटर चाहिँ जोडिदिन्छौँ। यो भने चाहिँ हाम्रो कति छ, गामा सबको 10 छ, प्लस के गर्छौँ भन्दाखेरि 10 हुन्छ। यो गामा यो डब्लु चाहिँ यानि कि वाटरको युनिट वेट 10 हुन्छ भनेपछि 20 आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यहाँनिर प्लस 20 इन्टु अनि त्यसपछि हाइट भनेको चाहिँ कति छ भन्दाखेरि 5 छ। 5 प्लस के गर्छौँ, 5 प्लस यहाँदेखि यहाँको हाइट भनेको चाहिँ हाम्रो डी छ। यही भ्यालु चाहिँ हाम्रो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि ओके एकपल्ट यहाँनिर क्यालकुलेसन गरेको हेरौँ है त। ठ्याक्कै हाम्रो ए लेभलमा भयो, त्यस पछाडि भनेको हाम्रो बी लेभलमा गरेको छ। बी लेभलमा भने चाहिँ हाम्रो 76 आएको रहेछ। अनि त्यस पछाडि भनेको पिएको भ्यालु चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 20.596 kilonewton per meter square आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि एट लेभल सीमा लिएको छ। एट लेभल सीमा भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि क्यालकुलेट गर्दै गर्दाखेरि 19 इन्टु 4 प्लस हाम्रो 20 इन्टु 5 प्लस हाम्रो 20 इन्टु डी। यो भनेको चाहिँ हाम्रो ठ्याक्कै यो अहिले गरेको नै त केही पनि समस्याको कुरा भएन। 20 इन्टु 5 गरेर 20 इन्टु 5 भयो प्लस 20 इन्टु डी गरेको है। यो चाहिँ मैले चाहिँ एकैचोटि यसरी यो चाहिँ कमन लिएर चाहिँ त्यसो गरेको थिएँ है। त्यस पछाडि भनेको चाहिँ हाम्रो यतिलाई अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ पोर वाटर प्रेसर पनि आउँछ यता, यहाँनिर हेरौँ है। ए पोर वाटर प्रेसर भनेको चाहिँ हाम्रो वाटर छ छैन, यो निकाल्दै गरेको क्यालकुलेसन गर्दै गरेको पोर्सनमा चाहिँ हामीले पोर वाटरको एभाइलेबल छ छैन भनेर हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ वाटर छ भनेपछि हाम्रो you is equal to चाहिँ के हुन्छ भन्दाखेरि वाटरको युनिट प्रेसर भयो, युनिट वेट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 10 हुन्छ। 10 इन्टु के गर्नु पऱ्यो भन्दाखेरि यो लेभल भनेको चाहिँ 5 हो, 5 प्लस के गर्नु पऱ्यो, तल पनि हाम्रो वाटर छ भने चाहिँ हाम्रो डी गर्नु पऱ्यो। यसो गर्दाखेरि भने 10 इन्टु 5 प्लस हाम्रो 10 इन्टु डी भयो त। अब यति क्यालकुलेसन गरेपछि भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि तपाईँको इफेक्टिभ स्ट्रेस पनि आउँछ। इफेक्टिभ स्ट्रेस भने चाहिँ सिग्मा बी माइनस you हो। यति गर्दाखेरि भने चाहिँ हाम्रो 126 प्लस 10 डी आयो। अब त्यसपछि भने चाहिँ हाम्रो यहाँनिर एक्टिभ अर्थ प्रेसर पनि निकाल्यो। एक्टिभ अर्थ प्रेसर पनि हाम्रो निकाल्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 34.146 प्लस 2.71 डी आयो है त। अब त्यस पछाडि भनेको चाहिँ हामी लेफ्ट साइडको सकिसक्यो, अब राइट साइडतिर जान्छौँ। ओके, भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला, त्यस पछाडि च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला है त। अब त्यस पछाडि भनेको चाहिँ राइट साइडमा हेर्नु। राइट साइडमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डी लेभल छ, अर्को भनेको चाहिँ सी लेभल छ। डी लेभलको क्यालकुलेसन गर्दै गर्दाखेरि डी लेभलमा बस्ने त्योभन्दा माथितिर चाहिँ कुनै वेट छ त छैन नि भनेपछि हाम्रो सबै 0 0 हुने भयो। अब त्यसपछि सी लेभलमा बस्ने, सी लेभलमा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर सोइल छ, सोइलको चाहिँ हाम्रो सबैको प्रोपर्टिज आउँछ। अब त्यस पछाडि यहाँनिर अलिकति डिफ्रेन्ट चाहिँ के छ, डिफ्रेन्ट त होइन, झुक्किनु सक्ने चाहिँ के छ भन्दाखेरि तपाईँको युको भ्यालु निकाल्दाखेरि अब यो साइडमा त वाटर दिएको छ, अब यो साइडमा चाहिँ वाटर छ छैन भनेर चाहिँ हाम्रो यहाँनिर साइन पनि केही दिएको छैन, तर पनि यो लेभल भनेर चाहिँ हाम्रो वाटर हुन्छ, किनकि हाम्रो यो लेभल भनेको त हाम्रो सबै अब यो सुरुमा त हाम्रो खासमा त हाम्रो यसरी यो सरी यो भनेको चाहिँ ग्राउन्ड लेभल हो। ग्राउन्ड लेभललाई चाहिँ हाम्रो खनेको हुन्छ नि त, यति खनेर चाहिँ हाम्रो फालेको, त्यही भएर चाहिँ हाम्रो यो ड्रेज लेभल भनेको यो खनेको पार्ट भनेको त हाम्रो एउटै यो पोर्सन हो नि त। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो प्रोपर्टिज र यो प्रोपर्टिज भने चाहिँ हाम्रो सेम हुन्छ, भनेपछि यहाँनिर पनि वाटर हुन्छ भनेर चाहिँ मान्नु पर्यो। यहाँको प्रोपर्टिज र यहाँको प्रोपर्टिज सेम हुन्छ, अनलेस यहाँनिर आफ्नै बेग्लै तरिकाको प्रोपर्टिज दिएको छ, यानि कि तपाईँको यो प्रोपर्टिजमा चाहिँ हाम्रो सोइल मात्रै छ भनेर चाहिँ अर्कै खालको अथवा अर्कै प्रोपर्टिजहरू दिएको छ भने चाहिँ बेग्लै कुरा भयो, यदि दिएको छैन भने चाहिँ हाम्रो सेम प्रोपर्टिज हुन्छ है त। यसरी चाहिँ एजुम गर्नुपर्ने हुन्छ अथवा मान्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर युको भ्यालु चाहिँ 10 इन्टु अनि हाइट भने त डी छँदै नै छ है। अब त्यस पछाडि चाहिँ सेम तरिकाले डी भनेको चाहिँ हाम्रो on the left side of the sheet pile भयो। त्यस पछाडि भनेको यसको त भ्यालु 0 0 आउँछ सबै। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सी लेभलमा चाहिँ भ्यालु आउँछ। यो भनेको चाहिँ सिग्मा बी भनेको 20 इन्टु डी भइहाल्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर पिपीको भ्यालु पनि निकाल्यो। अब यहाँनिर पिपी आयो। पिपी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि प्यासिभ प्रेसर हो। प्यासिभ प्रेसर चाहिँ हाम्रो लेफ्ट साइडमा मानेको थियो नि त, त्यही भएर चाहिँ हाम्रो प्यासिभ प्रेसर आयो। अनि प्यासिभ प्रेसरमा चाहिँ हाम्रो यहाँनिर कोफिसियन्ट पनि प्यासिभको नै युज गर्नुपर्ने हुन्छ, केपी नै युज गर्नुपर्ने हुन्छ। केपी भनेको चाहिँ हाम्रो 3.69 आएको थियो त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डीको टर्ममा आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो स्टेप 3मा के गर्छौँ भन्दाखेरि प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउँछौँ। प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो के हेर्नु पर्यो भन्दाखेरि प्रत्येक लेभलको चाहिँ हाम्रो प्रेसरहरूलाई हेर्नु पर्यो। यानि कि तपाईँको एट लेभलमा चाहिँ हाम्रो 0 छ भनेपछि हाम्रो त्यही जिरोमै बसिराख्ने भयो। त्यस पछाडि भनेको एट लेभल बीमा छ, एट लेभल बीमा भनेको चाहिँ 20.596 छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो सी लेभलमा भनेको चाहिँ हाम्रो डीको टर्ममा आएको छ 34.146 आएको छ। त्यस पछाडि यो अब कम्पेरिजन चाहिँ के गर्नु पर्यो भन्दाखेरि 20बाट 34मा बढेकै छ, तर हाम्रो यो बढ्ने लेभल चाहिँ हाम्रो के छ भन्दाखेरि बढ्ने रेसियो चाहिँ घट्दै गएको छ। कसरी बुझ्ने भन्दाखेरि तपाईँको 0देखि एए लेभलमा 0 थियो अनि एकैचोटि 20मा आयो भने चाहिँ हाम्रो 20को डिफ्रेन्सले चाहिँ बढेछ भनेपछि अर्को लेभलमा चाहिँ हाम्रो कति गएको छ भन्दाखेरि 34 मात्रै गएको छ नि त। यानि कि 20देखि 34 भनेको चाहिँ हाम्रो कति हो भन्दाखेरि 14 मात्रै हो भनेपछि हाम्रो 20 अगाडिमा बढेको थियो, यहाँनिर चाहिँ हाम्रो 14 मात्रै बढ्यो अथवा 14 भन्दा अलिकति तलमाथि हुनसक्छ होइन। त्यस पछाडि भनेको चाहिँ हाम्रो लेभल चाहिँ हाम्रो अब ठ्याक्कै यहाँनिर 20कै लेभलले बढेको थियो भने चाहिँ हाम्रो सिधा यसरी जोडिने हुन्थ्यो, तर हाम्रो लेभल भनेको चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि 14ले मात्रै बढेको छ भनेर चाहिँ अहिले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यस्तो तरिकाको चाहिँ फिगर बनाउनु पऱ्यो त है। भनेपछि हाम्रो फिगर कस्तो बन्छ भन्दाखेरि यो टाइपको भन्छ। अब त्यस पछाडि भनेको हाम्रो लेफ्ट साइडमा पनि छ भ्यालु भने चाहिँ हाम्रो लेफ्ट साइडमा चाहिँ कति छ भन्दाखेरि 36.9 डी आएको छ। अब यो फिगर पनि बनिसक्यो। फिगर बनिसकेपछि भने चाहिँ हाम्रो सिम्पली के गर्छौँ भन्दाखेरि तपाईँको मोमेन्ट लिन्छौँ। मोमेन्ट लिँदाखेरि भने चाहिँ हाम्रो के को भ्यालु आउँछ भन्दाखेरि डीको भ्यालु अभियसली नै आउँछ। अब यो मोमेन्ट लिँदै गर्दाखेरि भने चाहिँ हाम्रो साइन कन्भेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर एउटा रुल त छँदै छैन, जस्तो हाम्रो पोजिटिभ जस्तो क्लकवाइजलाई पोजिटिभ नै ले अथवा एन्टी क्लकवाइजलाई नेगेटिभ नै ले भन्ने चाहिँ छैन है। अब जुन चाहिँ अब जस्तो क्लकवाइजलाई पोजिटिभ लिएको छ भने चाहिँ हाम्रो अर्कोलाई चाहिँ नेगेटिभ लिनु पऱ्यो। जस्तो हाम्रो एन्टी क्लकवाइजलाई पोजिटिभ ल्याएको छ भने चाहिँ हाम्रो क्लकवाइजलाई चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ है त। एउटा पोजिटिभ लियो भने अर्कोलाई चाहिँ नेगेटिभ लिनु पऱ्यो। जस्तो हाम्रो यहाँनिर यो फिगरमा हेर्ने भने चाहिँ हाम्रो यो पाइल यहाँनिर छ, अनि यो यसले एक्टिभ अर्थ प्रेसरले प्रेसर दिने भने चाहिँ हाम्रो यसरी दिने हो होइन, होरिजेन्टली यसरी दिने हो सबैले। अनि त्यस पछाडि भने चाहिँ हाम्रो यो प्यासिभ अर्थ प्रेसरले चाहिँ कसरी दिन्छ भन्दाखेरि यो टाइपले दिन्छ नि त है। यो पिपी हुन्छ है त। ल यो साइडमा यसरी दिन्छ, यसरी दिन्छ भने चाहिँ हाम्रो अपोजिटमा भयो नि त, एउटा पोजिटिभ ल्यायो भने अर्को चाहिँ नेगेटिभ लिनै पर्ने हुन्छ। अब पोजिटिभमा भ्यालु आउनुको लागि चाहिँ हाम्रो यो बढी भएको पोर्सनलाई चाहिँ पोजिटिभ लिन्छौँ, बाँकीलाई चाहिँ नेगेटिभ लिन्छौँ, यानि कि यो पोर्सनलाई चाहिँ नेगेटिभ लिन्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो यसको बेसमा चाहिँ हामी मोमेन्ट लिन्छौँ। बेसमा मोमेन्ट लिँदै गर्दाखेरि भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी पोर्सन पोर्सन छुटाउनु पर्यो। पोर्सन चाहिँ हाम्रो यो ठ्याक्कै सेप अनुसार चाहिँ बनाउनु पर्यो होइन। सेप चाहिँ हाम्रो कतिवटा बनाएको छ भन्दाखेरि चारवटा बनाएको छ। अब यसले यसको फोर्स निकाल्छौँ। फोर्स इन्टु के गर्छौँ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स गर्छौँ। फोर्स निकाल्दै गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि यसको एरिया निकाल्छौँ। एरिया भने चाहिँ 1/2, अनि यो बेस भने चाहिँ कति छ भन्दाखेरि 20.596 इन्टु हाइट भने चाहिँ कति छ भन्दाखेरि 4 छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो। पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ हाम्रो यसको सेन्टरदेखि तल बेससम्मको डिस्टेन्स हो। यहाँदेखि बेसदेखि माथिसम्म जाउँ, नोन भने चाहिँ के छ भन्दाखेरि डी प्लस के छ भन्दाखेरि 5 छ, प्लस के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ 1/3 अफ बेस हुन्छ। 1/3 अफ बेस। बेस भने चाहिँ हाम्रो के मान्नु पर्यो भन्दाखेरि तपाईँको प्रेसर चाहिँ यो पोइन्टमा लागिरहेछ, यानि कि पाइल भनेको चाहिँ यहाँ छ, बेसलाई चाहिँ बेस चाहिँ यसलाई बनाउनु पर्यो, यानि कि प्रेसर लागेको पोइन्टलाई बनाउनु पर्यो। यो भने चाहिँ हाम्रो 4 छ है, 4 हुन्छ। यो भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो 2 भनेको चाहिँ यो छ, 2 भनेको चाहिँ हाम्रो के हो, एरिया भनेको चाहिँ हाम्रो रेक्टेङ्गलको, बी भनेको हाम्रो 20.596 छँदैछ, हाइट भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 5 प्लस डी भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि बेस भनेको 20.596 छँदैछ, त्यस पछाडि हाइट भनेको चाहिँ हाम्रो 5 प्लस डी भइगयो। त्यस पछाडि भनेको इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ 5 प्लस डीको हाफबाट लाग्छ है, त्यो ठ्याक्कै यसको हाफबाट लाग्छ। अब त्यस पछाडि भनेको थर्ड नम्बरमा के छ भन्दाखेरि तपाईँको ट्रायङ्गलै छ, ट्रायङ्गलको एरिया हुने नै भयो। त्यस पछाडि भनेको चाहिँ यसको चाहिँ के गर्नु पर्यो भन्दा 1/3, यहाँनिर कहाँ छ भन्दाखेरि तपाईँको 1/3 छ, त्यस पछाडि एकछिन नै 1/3 नै हो, 1/3 छ। त्यस पछाडि भनेको बेस भनेको चाहिँ के मान्नु पर्यो भन्दाखेरि 5 प्लस डीलाई मान्नु पर्यो, यानि कि तपाईँको बेस भने चाहिँ यसरी लागिरहेछ नि त है, स्ट्रेस अथवा फोर्स भने चाहिँ हाम्रो यसरी लागिरहेछ भने चाहिँ हाम्रो बेस यो मान्नु पर्यो, 5 प्लस डी मान्नु पर्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर छ यो, यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ अपोजिटमा लागिरहेछ नि त होइन, यसरी लागिरहेछ भने चाहिँ माइनस के गर्नु पर्यो भन्दाखेरि एरिया लिनु पर्यो, माइनस 1/2 बेस भने चाहिँ हाम्रो यहाँदेखि यहाँको भने चाहिँ 36.9 डी भयो। त्यसपछि हाइट भने चाहिँ डी छँदैछ। त्यस पछाडि इन्टु के गर्नु पर्यो भन्दाखेरि यसको सेन्टरबाट लिने भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1/3 बी नै हुन्छ। 1/3 बी भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको डी बाई 3 हुन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यति एउटा इक्वेसन आयो। यो इक्वेसनमा अननोन भने चाहिँ हाम्रो के छ भन्दाखेरि डीको भ्यालु अननोन छ। प्रत्येक यस्तो उमा हेर्ने भने चाहिँ हाम्रो डी चाहिँ सबैमा अननोन छ भने चाहिँ हाम्रो यसलाई सोल्युसन गरेर डीको भ्यालु पनि निकाल्न सकिन्छ। डीको भ्यालु कति आउँछ भन्दाखेरि 8.258 मिटर आउँछ। यो भने चाहिँ के हो भन्दाखेरि मिनिमम डेप्थ अफ पेनिट्रेसन, यानि कि तपाईँको यो फिगरमा हेर्ने भने चाहिँ हाम्रो यो ड्रेज लेभलभन्दा तल चाहिँ हाम्रो डीको भ्यालु मिनिमम पनि कति हुनु पर्यो भन्दाखेरि 8 पोइन्ट समथिङ हुनै पर्यो। तर हामी फ्याक्टर अफ सेफ्टीको लागि चाहिँ के गर्छौँ भन्दाखेरि त्यो डीको भ्यालु चाहिँ 40% बढाउँछौँ। 40% भनेको चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 1/4 इन्टु डीको भ्यालु गर्नु पर्यो। 1/4 इन्टु डीको भ्यालु गर्नु पर्यो। यसलाई चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 11.56 मिटर आउँछ। यसलाई चाहिँ हाम्रो क्यापिटल डीलाई चाहिँ देखाउँछ है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो एङ्कर एङ्कर सिट पाइलको न्युमेरिकल गर्छौँ। यो चाहिँ अर्को भिडियोमा बनाएर ल्याउँछु म। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु होला है त। हस् त, धन्यवाद, बाई बाई।